अब अहिले चाहिँ उहाँको चाहिँ अब जन उन्मुक्ति दिवस आयो 10 तारिक, जेलबाट निस्केको दिन। अब मान्छे सारा सिक्किमेले गिजाएर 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 साह्रो परेर चाहिँ योपालि नाम बदल्यो आमा सम्मान दिवस भनेर। आमा सम्मान दिवसमा पुग्यो। अनि एकदम हाम्रो सरकारको यो फैसलालाई स्वागत छ। आमा सम्मान योजना दिवसको रूपमा पालन गर्ने होम डिपार्टमेन्टले नोटिफाई गर्यो, तर फेरि मिटिङ चाहिँ एसकेएम पार्टीको झन्डामा गर्दैछ, फेरि 10 तारिक मनाउने भनेर नोटिफिकेसन निकाल्छ होम डिपार्टमेन्टले, काम गर्छ एसकेएमले। खैर उहाँहरूको कुरा हामी त्यसमा डिपमा जानु पनि छैन। तर अब आमा सम्मान दिवस मनाउँदैछ, हामीलाई पनि खुसी लागेको छ। अनि हामी आशा गर्छौँ, अब आशा गर्छौँ कि आउँदो 10 अक्टोबरदेखि उता सिक्किमको कसै पनि, 10 अगस्तदेखि उता सिक्किमको कसैको पनि छोराहरूको शरीरबाट खुन बगेर आमा रुनेवाला छैन भन्ने हामी आशा गर्छौँ। अब कसैको पनि शरीरबाट खुन बगेर उहाँको श्रीमती रुनुपर्ने अवस्था अब सिक्किम पुग्दैन होला भन्ने हामी आशा गर्छौँ। आमाहरूलाई एसकेएम सरकारले त्यसरी सम्मान गर्छ होला भन्ने हामी आशा राखेका छौँ। अब कोही पनि सिक्किमको बेरोजगार पढेर आमाले कम्ती खाएर आधा पेट खाएर हुर्काएको छोरालाई छोरीलाई अघि पढाएर माथि पुर्याउँदाखेरि बेरोजगार भएर फ्रस्ट्रेट भएर सुसाइड गरेर आमा विचलित भएर रुनु कुनै आमा पर्दैन होला। सबै बेरोजगारको लागि योजना बनाएर सरकारले काम गर्छ होला र आमालाई यसरी सम्मान दिन्छ होला भनेर हामी आशा राखेको छौँ। अब विपक्षको सरकार मन परेन, सरकारको विचारधारा मन परेन, कार्यक्रम मन परेन भने संविधानले दिएको हक अधिकार अनुसार आफ्नो छोराले अपोजिसन पार्टीमा जोइन गर्दाखेरि घरमा जबसम्म फर्केर आउँदैन आमा चाहिँ अनिन्दै नसुतिकन सुर्तामा अब कोही आमा पनि बस्नु पर्दैन होला 10 अगस्तदेखि भन्ने हामी आशा गर्छौँ। तर यो कुराहरू कन्टिन्यू रह्यो, आमा सम्मानको घोषणा चाहिँ गर्यो, तर यो कुरा कन्टिन्यू रह्यो भने हामी बुझ्छौँ कि आमा सम्मान होइन, आमालाई प्रयोग गरेर सरकारमा बसिरहने यो षड्यन्त्र मात्रै रहेछ भने हामी बुझ्छौँ। र अब सरकारले घोषणामा मात्रै होइन, कार्यक्रममा कार्यान्वयनमा चाहिँ आमाको सम्मान गरेको हामी हेर्न चाहन्छौँ। घर चुहेर च्यादर पाउनु पर्ने, घर बनिनु पर्ने, तर चुने घरमा अब कोही आमा बस्नु पर्दैन होला, विपक्षको पार्टी भनेर नाम काटिँदैन होला भनेर हामी आशा राख्छौँ। कोही पनि आमाहरू छोराछोरीको पैसा रुपियाँ छैन, म बिमार छु, मलाई रोग लाग्यो, है उपचार गर्नु गए डरले छोराछोरी बाँकीमा ऋणमा डुब्छ होला भनेर चाहिँ बिमार लुकाएर अघि राति सबै सुतेको बेलामा एक्लै रुँदै अघि पेट दुख्दाखेरि पटुकी कसेर कोही आमा अब सुत्नु पर्दैन होला, उपचार गर्ने व्यवस्था हस्पिटलमा सब सरकारले गरिदिन्छ होला भन्ने हामी आशा राख्छौँ। आमाको सम्मान गर्ने भने त्यसरी गर्नु पर्यो। तर केवल खालि भिड थुपार्ने, आमा भरोसा, युवा भरोसा, कर्मचारी भरोसा, एसएचजी भरोसा भन्दै चाहिँ भरोसा तोड्ने काम चाहिँ सरकारले नगर्नु होला भन्ने हामी सरकारले यो पनि सुझाव दिन चाहन्छौँ।